तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डलाई लिखित जवाफसहित 7 दिनभित्र हाजिर हुन सर्वोच्चको आदेश। माधव नेपाललाई कटाक्ष, शेरबहादुर कहाँ गएर रामका अगाडि हनुमानले घुँडा टेके प्रधानमन्त्री ओली। विरोध कार्यक्रमका लागि प्रचण्ड माधव समूहको चन्दा सङ्कलन अभियान। हामी जनतासँग हुँदा जङ्गली भन्थे, अहिले ओली सरकार आफै जङ्गली बन्दै गयो प्रचण्ड। प्रचण्ड माधव पक्ष भन्छ, प्रतिगमन विरुद्ध जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। क्याप्चे लगाएर देउबालाई 2 वर्ष प्रधानमन्त्री दिन्छौ भन्नेहरूको मुकुन्डो खुइलियो ओली। प्रचण्ड नेपाल समूहद्वारा नेपाल बन्दसहित आन्दोलनका कार्यक्रम सार्वजनिक, परीक्षार्थीलाई असर नगर्ने। र प्रचण्ड माधव समूहलाई आत्मआलोचना गरी पार्टीमा फर्कन गृहमन्त्री रामबहादुर थापाको आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सर्वोच्च अदालतले 7 दिनभित्र उपस्थिति हुन आदेश दिएको छ। अदालतको अवहेलना मुद्दामा अदालतले लिखित जवाबसहित 7 दिनभित्र आफै उपस्थिति हुन आदेश दिएको हो। अध्यक्ष प्रचण्डलाई न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अदालतमा आदेश दिएको निर्देशन दिएको हो। प्रचण्डले पटक पटक अदालत र न्यायाधीशहरूलाई लक्षित गरी सार्वजनिक रूपमा धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै अधिवक्ता समीर हायुले दर्ता गराएका थिए। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रचण्डले प्रभावित पार्न खोजेको, स्वतन्त्र, निष्पक्ष र समक्ष न्यायपालिकाको मान्यता र संवैधानिक एवं कानुनी व्यवस्था प्रतिकूल भएको दावी रिटमा गरिएको छ। यससँगै प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमननाथ ढुङ्गाना र पूर्व न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध पनि अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहले माघ 28 गते काठमाडौँमा गर्ने विरोध प्रदर्शनका लागि चन्दा सङ्कलन गर्न थालेको पाइएको छ। कार्यक्रमलाई सफल बनाउनका लागि नेकपा प्रदेश 2 कमिटिको निर्णयबाट चन्दा सङ्कलन गर्न थालिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक कदमलाई असफल बनाउनका लागि जनता उतार्न सहयोग सङ्कलन गर्ने निर्णय गरेको एक स्थायी कमिटी सदस्यले बताएका छन्। यसअघिका प्रदर्शनमा आउने सबै व्यवस्था व्यक्तिहरू स्वयंले नै बेहोरेका थिए। अहिले चाहिँ जनतालाई समस्या पर्ने देखिएपछि सहयोग गर्न चाहनेले आफ्नो क्षमता अनुसारको रकम सहयोग गर्न सक्ने कुपन बनाएका हौँ। ती नेताले भने 100 देखि 5000 सम्म सहयोग गर्न सक्ने टिकट बनाएका छौँ। पार्टी र समर्थनबाट सहयोग उठाउनका लागि कुपन पठाएको ती नेताले बताएका छन्। त्यस्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली सरकार जङ्गली हुँदै गएको आरोप लगाएका छन्। बहिर्गमित जनमुक्ति सेना नेपालको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै ओली सरकार जङ्गली भएको बताएका हुन्। हामीलाई जङ्गली भन्थे, तर अहिले ओली सरकार आफै जङ्गली बन्दै गएको छ। हामी त जनताको साथमै थियौँ। उनले भने ओलीको कदमलाई केही महिनामै परास्त गर्नेछौँ। ओलीको प्रतिगामी कदमलाई हराएर छाड्छौँ। ओली सरकार निरङ्कुशतातर्फ गएको छ। केपी ओली सरकार निरङ्कुश बन्दै गएको भन्दै त्यसलाई सच्याउनका लागि भोलिको आम हडताल कार्यक्रम घोषणा गरेको प्रचण्डले प्रस्टाएका छन्। तपाई हाम्रो टाउको मूल्य तोक्ने अहिले यही छन्। पहिले पनि हाम्रो टाउको मूल्य तोकेका थिए, अहिले पनि तोकेकै छन्। उनले भने लडाईँ हत्या हिंसाबाट नभएर विचार राजनीतिले जित्न आवश्यक रहेको उनले बताएका छन्। ओलीले राजनीतिमा निरङ्कुश र तानशाहले सत्ता लिन खोजेको आरोप लगाएका छन्। ओलीको कदमले देश टर्की, श्रीलङ्का जस्तै बन्ने जिकिर गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको रक्षा गर्नका लागि सडक आन्दोलनमा उत्रिन बाध्य भएको स्पष्टीकरण दिएका छन्। ओलीले राज्यबाट जनयुद्धको घाइते अपाङ्गलाई अपाङ्गलाई दिइरहेको सेवा सुविधा पनि ओली सरकारले काटेको आरोप लगाएका छन्। हाम्रो दुई तिहाई बहुमतको सरकारले जनमुक्ति सेनाको पक्षमा धेरै गर्ने सोचेको थियो। गृह मन्त्रालयलाई पनि मैले पटक पटक आग्रह गरेको हुँ। मैले नै बनाएको गृहमन्त्रीले मेरै कुरा सुनेनन्। उनले भने, अब यो प्रतिगमन विरुद्धको आन्दोलन जितेपछि तपाईहरूको पक्षमा सक्दो गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षले प्रतिगमन असल पार्नका लागि जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहेको चेतावनी दिएको छ। बिहिबार आम हडतालको घोषणा गर्दै प्रचण्ड माधव पक्षले यस्तो चेतावनी दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारले प्रतिनिधि सभा विघटनको असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगामी कदम चालेपछि प्रचण्ड पक्षले आम हडतालको घोषणा गरेको छ। त्यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गर्दै आएको नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले बिहिबार देशव्यापी रूपमा आम हडतालको घोषणा गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार पत्रकार सम्मेलन गर्दै केन्द्रीय सङ्घर्ष समितिकै सहसंयोजक पम्फा भूषालले बिहिबार आम हडताल आह्वान गरिएको जानकारी दिएकी हुन्। भूषालले विद्यालय, कारखाना, सार्वजनिक क्षेत्र र यातायात पनि ठप्प पारिने बताएकी छिन्। त्यस्तै यसअघि तय भएको परीक्षालाई भने नरोकिने उनले जानकारी दिएकी छिन्। कामचलाउ बनिसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक नियुक्ति गरेको भन्दै देशव्यापी आम हडतालको घोषणा गरिएको उनले जानकारी दिएकी हुन्। संविधान मिच्दै संसद विघटन गरेका प्रधानमन्त्रीले पछिल्लो समय थप संविधानमाथि प्रहार हुने काम गरेकाले कडा सङ्घर्षमा जाने निर्णय भएको पम्फाले बताएकी छिन्। पत्रकार सम्मेलनमा केन्द्रीय सङ्घर्ष समितिका संयोजक एवं नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकार संविधान, कानुन र राजनीति संस्कृतिलाई उल्लङ्घन गर्दै देशमा गुण्डाराज र फाँसीवाद लाद्न लागि परेको आरोप लगाएका छन्। श्रेष्ठले सरकारको फाँसीवाद विरुद्ध सशक्त आन्दोलन गर्न आवश्यक रहेको बाध्यवश आम हडताल घोषणा गरेको बताएका छन्। आफूहरू शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेको भन्दै प्रतिनिधि सभा विघटन विरुद्ध मुलुक आन्दोलनमा होमिएका बेला पुनः संवैधानिक नियुक्ति गरेर सरकारले संविधान र लोकतन्त्रमाथि प्रहार गरेको उनले बताएका छन्। श्रेष्ठले प्रधानमन्त्री ओली समूहको 23 गते आमसभासँग आफ्नो पार्टीले घोषणा गरेको आम हडतालको कुनै सम्बन्ध नभएको तर्क गरेका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापा बादलले राजनीतिक रूपमा विभाजित भएर अलग भएका समूहलाई पार्टीमा फर्कन आग्रह गरेका छन्। बुधबार अखिल नेपाल ट्रेड युनियन महासङ्घको सातौं भेलालाई सम्बोधन गर्दै उनले आफूहरू एकताबद्ध भएर अघि बढ्ने अभियानमा लागेको भन्दै प्रचण्ड माधव समूहलाई आत्मआलोचना गरी पार्टीमा फर्कन अनुरोध गरेका हुन्। गृहमन्त्री थापाले विघटित प्रतिनिधि सभा बैठक बोलाएर प्रधानमन्त्रीलाई बर्खास्त गर्ने योजना बनाएको र राष्ट्रपतिमाथि अभियोग लगाउने तयारी भएपछि मुलुकलाई सङ्कटबाट बचाउन ताजा जनादेशमा जाने निर्णय भएको बताएका छन्। उनले पार्टीभित्रका अवसरवादीले काम गर्न नदिएका कारण प्रधानमन्त्रीले संसदको विघटन गर्ने एउटा ऐतिहासिक कदम भएको उठाएका छन्। त्यस्तै उनले आफूहरू नै आधिकारिक नेकपा भएको भन्दै निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका छन्। गृहमन्त्री थापाले नेपालको परिवर्तनमा ट्रेड युनियनको भूमिका अपरिहार्य भएको भन्दै अब पनि ट्रेड युनियनले आफ्नो भूमिका देखाउनु पर्ने बेला आएको तर्क गरेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले राजनीतिक स्थायित्व निम्ति संसदको विघटन गरिएको बताएका छन् भने देशमा राजनीतिक स्थायित्व कायम गर्नका लागि संसद विघटन गरिएको बताएका छन्। कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न जनतामा जाने निर्णय गरेको पनि उनको भनाइ छ। जनतामा गएर मात्रै राजनीतिक स्थायित्व कायम गर्न सकिने उनले जिकिर गरेका छन्। विघटित संसदले स्थायित्व दिन नसक्ने र त्यसको राजनीतिक औचित्य सिद्धिएका कारण संसदको विघटन गर्नुपर्ने आवश्यक परेको उनले जनाएका छन्।